साथीहरू, welcome to my another vlog। हजुरहरूलाई चाहिँ आज म भ्लगमा के देखाउँदैछु भने साथीहरू, आज चाहिँ मेरो छोराको 4 कक्षाको फाइनल रिजल्ट, आज चाहिँ रिजल्ट आउने दिन हो साथीहरू। त्यही भएर मेरो छोरा र भाइ आउन, मेरो छोरा र म चाहिँ हामी आज रिजल्ट लिन जाँदैछौँ। ल के भनिदेऊ न त मेरो भ्युवर्सहरूलाई, के भनिदेऊ न?
म गलिसकेको छु, म सक्दिनँ।
के भएर गऱ्यो भनिदेऊ न। आज अनि भाइ रिजल्टमा तिमीलाई के लागिरहेछ, रिजल्ट कस्तो आउँछ लागिरहेछ भन न।
राम्रै।
कस्तो?
राम्रै आया, चिसो भात।
चिसो भयो मेरो। साथीहरू, तपाईँहरूलाई म एउटा कुरा भनिहाल्छु, अहिले चाहिँ हामी आमा छोरा अलिक सन्चो छैन, हामीले अलिक रुगा मर्की लागिरहेछ, मलाई पनि खासै सन्चो छैन अहिले, मलाई पनि एकदम यो चिसोले गर्दाखेरि साथीहरू, अहिले अब चैतमा हावा पानी गर्मी चिसो भइरहेछ नि त साथीहरू, त्यही भएर रुगा मर्की लागेर मलाई पनि अलिक सन्चो छैन। मेरो छोरालाई पनि त्यस्तै, हामी आमा छोरा रुगा मर्कीले अहिले ग्रस्त छौँ साथीहरू। हेर्नु त मेरो छोरा कत्रो छ, म त्यत्रो छ है मेरो छोरा चाहिँ अहिले पुरा 10 पुरा अरे 11मा हिँड्दैछ साथीहरू। ल अब चाहिँ हामी आजको भ्लगमा चाहिँ आज हामी भाइको स्कुल जान्छौँ, भाइको रिजल्ट लिएर आउँछौँ होइन त। ल अनि साथीहरू, तपाईँहरूलाई म सुरुमै भनिदिन्छु, मेरो भिडियो तपाईँहरूको भ्युवर्स मात्रै बढेको बढै छ कि सब्सक्राइब पनि गरिदिनुहोस् होला, त्यसपछि लाइक र कमेन्ट पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है।
हजुर।
अनि कसले सब्सक्राइब गर्नुभयो कमेन्टमा लेख्नु पनि होस् ल, भन्नु पनि होस् है। अनि मलाई थाहा हुन्छ मेरो भ्युवर्सहरू को को हुनुहुन्छ, कसले सब्सक्राइब गर्नुभयो। प्लिज साथीहरू सब्सक्राइब पनि गरिदिनुहोस् होला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मात्रै हामीलाई चाहिँ पुरा जाँगर लाग्छ है भाइ, युट्युब भिडियो बनाउने, युट्युबमा लाउने होइन भाइ, भ्लगिङ गर्ने। ओके साथीहरू, ल अहिलेलाई बाई। ल छोरा पज गरिदियो।
यो झिँगाको तपाईँले त झिँगा मारेर सकिनँ मैले। झिँगाको तपाईँले यहाँ हेर्नु न, मेरो हात ऊ यो झिँगाको यहाँ झिँगा नमारी त लो।
हुन्छ बाजु, तपाईँ झिँगा मार्नु।
अफ गर भयो।
हजुर, के भयो?
भाइ तिमी आज खुसी छौ? भन न त किन? भाइ तिमी किन खुसी छौ आज?
म सेकेन्ड भएँ।
आज तिम्रो के हो रिजल्टको बारे भन न त, केही कुरा भन त लु, दुई चार वर्ड, दुई चार शब्द भन त लु।
दुई चार शब्द। रिजल्टमा चाहिँ म मेरो फर्स्ट इयरमा चाहिँ मैले ठिकै गरेँ, सेकेन्ड भएर। अब सेकेन्ड इयरमा चाहिँ हेर्नुपर्छ कस्तो गर्दो रहेछु। त्यही पनि मैले ठिक त ठिकै गरेँ, मैले ठिक त ठिकै गरेँ।
अनि यता क्यामेरामा हेर न त नि, तिम्रो स्कुल, तिम्रो कुन हो क्लास देखाउ त, तिम्रो क्लास कुन हो?
अहिले मेरो क्लास उँचो हो, मेरो क्लास अब क्लास अब उल्टा माथि।
4 क्लास। 4 क्लास हो। आज खुसी हो भाइ?
मन्थली फी पर्दैन, एसएसआरी मात्रै हो।
इन्डिया पारेको छ बिचरा कालो न कालो यहाँ गोरो न गोरो थियो।
पापालाई यस्तो कुरामा प्राउड फिल गर्छ थाहा छ? एजुकेसनमा, ओनेस्टीमा एकदम
अब सेकेन्ड भएँ।
यहाँभन्दा
डिसिप्लिनमा।
अब फाइभ क्लासमा फर्स्ट भयो भने नो मन्थली फी।
बराबर ए ल राम्रो तालिम गरेको तेरो तालिम सफल होस् मेरो नाति।
फाइभ क्लासमा मन्थली फी नै चाहिँदैन, 50% डिस्काउन्ट। अब
तँलाई कति साह्रो, तँलाई डिस्काउन्टको पिर हो कि तँलाई राम्रोको पिर भन् त भाइ?
सेकेन्ड भन्नु लेखेको छैन कि तेरो मामुलाई मामु सेकेन्ड भयो नि
ओइ तेरो रिजल्ट आयो? हजुर।
हो,
अँ भाइ सेकेन्ड भयो, ऱ्याङ्किङ सेकेन्ड भाइ, भाइको 50।
50% डिस्काउन्ट।
फर्स्ट को भयो?
रितु, ए हाम्रो केटी साथी नै रितु जहिले
ऋतु भयो।
लेडिज अलवेज फर्स्ट हो नि त, लेडिज your मामु अलवेज फर्स्ट गर्ल, तँ सेकेन्ड मात्र भएको छेस्, but I am happy.
पुरै टप्पर, टप्पर के topper.
पानी खाऊ ल।
केटा मान्छे जो विराट, जुन केटा मान्छे फर्स्ट हुन्छ पढाकु।
फुपूको आशीर्वाद, के अरे त्यो बोजूको फुपूको आशीर्वाद लिऊ ल।
लु अँ
फुपू
ल ल ल, भाग्यमानी धेरै पढेर लु ठुलो।
फुपूका खुट्टा ढोक्नुपर्छ नि फुपूको त।
खुट्टा ढोक्नुपर्छ, खुट्टा दुइटै।
अँ
ल मलाई आशीर्वाद दिनु भन।
बोजूलाई
पढ्नु अब देखाउनु पर्यो, बाउ खाल त भएन ल ल।
तँ के भइस् बोजूलाई सुना,
ठुलो मान्छे हुनु, भाग्य हुनु,
के भयो सोध्नु न।
बोजूलाई सुना न,
ज्ञानी हुनु,
दोस्रो
नाति के भयो सोध्नु त पहिला।
आफ्नो लागि, आमा बाबुको लागि होइन पढ्नु भनेको, आफ्नो लागि पढ्नुपर्छ।
बोजूलाई हक गर लु, बोजूलाई हक गर।
बोजू हाफ त के भयो बोजू? दोस्रो भए।
दोस्रो भयो ल।
अब 50% डिस्काउन्ट भन्नेले हाफ मात्रै आउँछ, हाफ पैसा
ल
अब नि, अब
मात्रै तिर्नुपर्छ।
ल राम्रो मान्छे।
तपाईँको नातिको नि मम्मी अब फिस आधी मात्रै तिर्नुपर्छ।
आधी मात्रै ए
अँ आधी मात्रै तिर्नुपर्छ।
फर्स्ट भयो भने त नि तिर्नै पर्दैन।
भन तेरो तुम्बा जहिले फर्स्ट भएर पुरस्कार ल्याउँछ, तिमीहरू पुरस्कार कसैले ल्याएको छौ है?
अनि त
बोजू
लु लु
तुम्बा त जहिले पुरस्कार ल्याउँछ।
अनि त?
बोजू, पहिलो महिनामा चाहिँ मैले बोजू
अब 6 वर्षमा पहाडबाट आएको होइन, कञ्चनश्रीमा 6 वर्षमै नाम लेखेको, पुरस्कारै पुरस्कार ल्याएर आउँथ्यो।
यो महिना
अनि कति के के ल्याउनु भयो पुरस्कारमा मम्मी दाइले?
ए त्यो बुकहरू दिन्छन्, प्लेटहरू दियो, के केहरू दिएर बोकेर आउँछ।
अनि तपाईँको अरू नातिहरूले चाहिँ ल्याएन?
हाम्रो घरमा
नातिनीहरूले, छोराछोरीहरूले?
छैन, मुकेशले ल्यायो।
मुकेशले ल्यायो अलिअलि,
ए,
अँ
शङ्कर पनि फर्स्ट हुँदै थियो एक दिन
तपाईँको नाति पनि अनि दोस्रो भयो त।
अँ ल राम्रो गरी यसो साह्रो अप्ठ्यारो पऱ्यो भने
यो त फर्स्ट वर्ष हो नि त, सेकेन्ड वर्षमा
ए तुम्बालाई नि त्यो गरेर फोटो खिचेर
मनभित्रबाट मनभित्रबाट जिस्काउनु, मनभित्रबाट
भाइ सुन्न, तँलाई फर्स्ट लिएको के अरे फिस फ्री, सेकेन्डको 50% भन्ने थाहा थिएन हो?
थाहा छ त, थर्डको 25।
होइन, तँलाई अस्ति तैँले पेपर लिएको दिन मात्रै थाहा भएको हो नि होइन? पहिला थाहा थिएन होइन?
त्यो पनि लगायो नि। ए सेकेन्ड।
बेदु, तँ चाहिँ के भइस्?
मेरो रिजल्ट चाहिँ ल्याएको
यो त होइन, फर्स्ट हो बेदु त नि।
होइन होला।
हो त फर्स्ट हो बेदु, फर्स्ट हो। मलाई थाहा छ बेदु पनि ट्यालेन्ट छ नि, राम्रो छ नि पढाइ नि।
फुपूसँग गफ गर्छु।
त पापा थाहा छ, तर यसले मलाई खुट्टा ढोगेको छैन नि, आशीर्वाद लिएन नि मसँग त।
उसको आमाबाट आशीर्वाद लिँदैछ आज प्रणित सेकेन्ड भएकोमा। उसको मम्मी धेरै एकदमै खुसी देखिरहेछ।
भाइ तँलाई त आशीर्वाद दिने बहाना हो कि मेरो खुट्टा ढोगाउने चाहना हो?
थर्ड चाहिँ को होला भन्ने म सोच्दैछु।
ल
यहाँ हेर्नुहोस् त, मलाई पनि थाहा थिएन। अस्ति भर्खर फाइनल एक्जाम सकिएको लास्ट दिनमा चाहिँ स्कुलले एउटा पेपर पठाएको थियो क्या। अनि त्यो पेपरमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि, सदा चाहिँ यस विद्यालयमा प्रथम विद्यार्थीलाई निशुल्क फी, दोस्रो विद्यार्थीलाई 50% डिस्काउन्ट, अनि तेस्रो विद्यार्थीलाई चाहिँ 15 कि 35% डिस्काउन्ट मन्थली फीमा, ए 25 भन्ने भनेको रहेछ।
25 हो
अनि त्यो पढेदेखि त मेरो छोरालाई त यति रातभरि टेन्सन भयो कि मामु मेरो पहिलाको कहाँ छ कि कहाँ छ, अब कहाँ पुग्यो पुग्यो नि पहिलाको टर्मको उसको मार्कसिटहरू त खोजेको खोजे उसलाई पुरा टेन्सन भइरहेको थियो।
देखा रहेछ भने तेरो आमा जस्तो जा
म फर्स्ट सेकेन्ड थर्ड हुन्छु कि हुँदैन भनेर टेन्सन लागिरहेको थियो नयाँ स्कुलमा। योचोटि मेरो छोराले दोस्रो भएर। अनि सुन न भाइ, तँलाई दोस्रो भएकोमा खुसी लागेको कि 50% फिस डिस्काउन्ट भनेर खुसी लागेको?
ठिकै ल्यायो नि हौ।
यता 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 हेरेर भन्न हौ, यता हेरेर भन्न त।
50%, 50%, 50%
अनि
के 50% के 50% भनेको के
त्यो भन्दा चाहिँ खुसी लाग्यो।
डिस्काउन्ट फी भनेपछि हाफ मात्रै तिर्नुपर्छ।
हो र?
अनि त्यही भएर चाहिँ उसलाई खुसी लागिरहेको छ। अब छोराको खुसी नै, सन्तानको खुसी नै आमाको खुसी हो।
एउटा कति भाइलाई हराइदिइरहेको के दिनु त किन?
अब तपाईँहरूले आफै बुझ्नु होला। त्यस्तो साथीहरू, छोराछोरीको खुसी नै आमाको खुसी हुन्छ। ए जिउ सलमान खान अनुहार भन्दिनँ के खान भनेर यो जसले बुझ्नुभएको छ यो फुल गर्नुहोस् होला। ल भन्नुहोस् त, अब आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकछिन ल, भान्जासँग बोल्छु अनि ल एकछिन।
मामा कहाँ छ?
ओके, अब यहाँ मामालाई चाहिँ भान्जाको फोन आएकोले गर्दा मामा चाहिँ व्यस्त हुनुभयो भान्जासँग फोन गर्नुहुनलाई।
नमस्कार, के छ?
साथीहरू, अब एकछिनपछि म सर्ट इन्टरभ्यू लिन्छु है त।
24 आएछ, के भयो, के गरेछ?
हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा प्रबन्धक हाल धुलाबारी तह 7, उहाँको अब म अहिले इन्टरभ्यू पुरा लिन जाँदैछु है त।
के छ, लडाइँ सडाइँ चल्दैछ होइन?
अब एकछिनपछि 1 मिनट पर्खिनुहोस् होला है साथीहरू।
ल के के रहेछ अब चाहिँ हेर्नु पऱ्यो होइन। यस्तो यस्तो तर भोलि हप्ताको लागि गऱ्यो भन्छु।
साथीहरू, यहाँ अब छुट्टी छ नि त, अनि छोरा र म चाहिँ स्कुल पनि नजिक छ, हामी चाहिँ स्कुल पुगेर आएकोले गर्दा मेरो छोराको यहाँ छ
ए के के गर्नु, अस्ति ख्याल गर्नु। अब दुई तिनजना लागेको छ होइन।
हानिसक्यो कुन ताली हान्यो, मल्टीमा हाने, अनि त्यसपछि अनि
मार्कसिट, अनि मेरो छोराको साथी बेदु रिजाल, यिनीहरूको चाहिँ यहाँ घमासान भिडन्त जाँदैछ चेसको।
अनि यहाँ चाहिँ ऊ प्रणि चाहिँ क्लासमा सेकेन्ड भएछ, ए नेभी चाहिँ, अनि यहाँ के अरे प्रणि चाहिँ, अनि यसो यहाँ गफ गर्दैछन्
मेरो नाम बिर्सिनु भयो, मेरो दादा मात्रै याद गर्नुहुन्छ।
लेबिस प्रनिस सेम टु सेम।
केटाहरू, यहाँ भिडन्त गर्दैछन् यहाँ पुरा
आइज तँलाई
गर्ने।
अनि कहिले कहिले मेरो।
यसको प्रधान हेर्नुहोस्, यो प्रधानमन्त्री छ नि, हो मैले
लु भन्नुहोस् त, प्रनिस दोस्रो भएकोमा के छ?
म खुसी नै छु, ह्याप्पी नै छु।
यसको खाइदिएँ।
अब उसको मम्मीले पनि दुःख गरेको, उसको छ्यामाले पनि दुःख गरेको, त्यस कारणले गर्दा म खुसी नै छु।
पाला मटन।
यो चाहिँ अब सेलिब्रेसन गर्ने खालकै खुसी हो, छोराको प्रगति नै बाबामाको खुसी हो होइन।
भाइ केले?
त्यस कारणले गर्दा जीवनमा छोरो मान्छे कस्तो हुन्छ भने कोहीसँग पनि हार्न चाहँदैन अरे क्या, इभन आफ्नो वाइफसँग पनि हार्न चाहँदैन अरे, तर सन्तानसँग हार्न चाहन्छ अरे।
ओइ मैले चलाएको छैन।
त्यस कारण म हारेको पनि म खुसी छु आज।
हो र?
अनि तपाईँ चाहिँ स्कुलको, तपाईँ चाहिँ म त अहिले मैले त अघि पुरा भनिहालेँ होइन, गर्वका साथ भने म त फर्स्ट गर्ल हो भनेर। तपाईँ चाहिँ के यसमा के छ विचार, के भन्नु छ, आफ्नो चाहिँ पोजिसन
ओइ यो बाङ्गो पनि बाँध्छ,
ए होइन, म त्यस्तो
भन्नुहोस् त।
सिधा पनि बाँध्छ र यसरी पनि बाँध्छ यो रानी।
फर्स्ट बोय चाहिँ होइन, अब फर्स्ट बोय पनि होइन, म सेकेन्ड
के
अँ
बोय पनि होइन, म
रानी
अँ
थर्ड बोय पनि होइन,
यो
अँ
फोर्थ फिफ्थको मान्छे हो म।
यहाँ
अँ
तर मेरो चाहिँ अब कस्तो थियो भने एउटा कन्सिस्टेन्सी थिएन क्या पढाइमा,
यो सिधा जान्छ यसरी, यसरी पनि बाँधिरहेछ र यसरी नै पुरा सिधा जान्छ।
अँ
कहिले चौथो भइहाल्ने, कहिले पाँचौँ,
अँ
भाइ त्यसो भन्दा मेरो
कन्सिस्टेन्सी थिएन मेरो।
यस्तो भन्नु न, त्यही भएर स्कुल लेभलै सब थोक होइन भन्नु न।
विक स्ट्रङ ओ तेरो नाम त मलाई
होइन, मेरो कुरो छ नि त त्यसपाटि।
अँ
त्यस कारणले गर्दाखेरि मेरो जीवनको सबभन्दा बढी मार्क्स मैले डिग्रीमा स्कोर गरेको होइन, मेरो लाइफको सबभन्दा बढी मार्क्स होइन।
गुड छोरा, सुन्दैछौ नि? अँ अँ
त्यस कारणले गर्दाखेरि अहिलेको एकाडेमिकले भन्दाखेरि अहिले सानो सेकेन्डरीको लेभलले चाहिँ डिटरमाइन त गर्दैन, तर एउटा ऊ कस्तो स्टुडेन्ट भन्ने कुरा एउटा मेजरमेन्ट चाहिँ गर्ने चाहिँ हो कुरो।
ओ मुला कसरी भयो भाइ, यति मात्रै रहनु।
तर अहिले डिटरमाइन चाहिँ गर्ने अब छोरो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ होइन होइन। तर अब सबै कुरो भन्दै गर्दा पनि
अहिले चाहिँ स्कुल लेभलको मात्रै यो एउटा यो पनि एउटा स्विट स्टोरी जस्तो हो क्या, स्विट स्टोरीको लागि मात्रै भनेको हो।
यो चाहिँ फाउन्डेसन उसले तयार गर्दैछ होइन, कस्तो छ एउटा फाउन्डेसन पढाइदैछ।
अँ स्कुलमा चाहिँ मामु फर्स्ट गर्ल हो, अहिले स्कुल लेभलमा प्रणि सेकेन्ड बोय हो। पापा चाहिँ, पापाको के थियो थर्ड फोर्थ बोय स्कुल लेभलको,
ओइ मुला गरिसक्यो भाइ, तैँले गरिसक्यो भयो। हिजो पनि लुडोमा थिएँ,
फोर्थ फाइभ भइहाल्यो,
प्राइमरी लेभलको भनौँ, प्राइमरी।
एकजना त थिएन।
त्यस्तै हो। त्यस कारणले गर्दाखेरि मेरो पढाइ एक्सिलेन्ट थियो पनि भन्दिनँ, तर एउटा कुरो चाहिँ के हो भने मसँग धेरै मेहनत चाहिँ गर्थेँ म।
भाइ मामु यहाँ हेर्नु,
हजुर ओके।
म धेरै मेहनती हो है।
यहाँ हेर्नु न, एउटा चारवटा अनि
अँ भनेपछि आज के छ त पार्टी सेलिब्रेसन कसरी गर्ने अरे भाइ?
पाँचवटा खाइदिए खान्छ।
नो पार्टी, जस्ट हामी चाहिँ हामी उसको चाहिँ ह्याप्पिनेस sharing गर्ने होइन, कुरो गर्ने हो।
यता पनि खान्छ। Hey father, father, this can eat like this and like this. I am true or not?
Yes, you are absolutely true.
त्यस्तो साथीहरू के गर्नु अब, आफूलाई फेरि अब भनी त हालेँ मैले,
ए भाइ, भाइ,
That's not how it works, bro. You stupid.
मेरो छोराले फेरि हँसुटाएर
हेलो भाइ, चिनेको छौ? तिम्रो नाम के अरे?
पुरा मामु सेलिब्रेसन तो बनता है, केक तो काट्न पड्ता है भन्छ।
यता यता।
प्रणिसले हँसुटाएर झन्डै मारेन मलाई फेरि स्कुलमा।
मामु छ एक
कस्तो एक भनेको। ओके छोरा ल,
अहिले कहिले आउँदैछ?
छ एक।
ओके ल साथीहरू, अब यो धेरै लामो भयो होला है त।
हो,
अब आजलाई चाहिँ यो एक्जामको रिजल्टको आजलाई यति नै बनाउनु पर्छ होला हौ साथीहरू।
फर्स्ट इयर क्लियर छ? सेकेन्ड इयर क्लियर छ? Third year?
साथीहरू छोराको रिजल्ट पनि लिएर आइहाल्यो। अब त्यस्तै हो साथीहरू, अघि देखिहाल्नुभयो हामी रिजल्ट लिनु गयौँ, त्यसपछि उसको स्कुलमा रिजल्टहरू ल्यायौँ। त्यसपछि अब सर म्यामहरूसँग अब गफगाफहरू भयो, भाइको प्रोग्रेस, छोराको प्रोग्रेस कस्तो भइरहेछ, स्कुलकै के कस्तोहरू बारे बुझ्यो। अब नयाँ सेसन त तपाईँहरूलाई प्रायः थाहा नै हुनुहुन्छ, जसको बालबच्चाहरू नानी बाबुहरू स्कुलमा पढ्दै हुन्छ, वैशाख 16 गतेदेखि लाग्ने भइ नै हाल्यो। अनि त्यही हो साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो। अब घरमा आएपछि छोराको दोस्रो भएको उपलक्ष्यमा खुसियाली सबैजनाले सेलिब्रेसन गरिहाल्यौँ। अब त्यही हो साथीहरू, अब रिजल्ट भनेको, एक्जाम भनेको लाइफ, मान्छेको लाइफभरि नै अब एक्जामहरू आइरहन्छ गइरहन्छ। अब यो भनेको चाहिँ मान्छेको लाइफको एक पार्ट हो, एकाडेमिक एक्जाम भनौँ न, एकाडेमिक परीक्षा हो। अब हुन त एकाडेमिक परीक्षा मात्रै सबै थोक मान्छेको जीवनमा होइन, त्यही पनि अब मान्छेलाई आफ्नो लाइफ सहज बनाउन, जिन्दगी सजिलो तरिकाले जिउनको लागि चाहिँ यो एकाडेमिक परीक्षा पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ साथीहरू। त्यही भएर अब छोराको रिजल्ट लिएर आयो, छोरा दोस्रो भयो, हामी सबै खुसी छौँ। अब अरू कुरा त्यस्तै हो, अब दोस्रो पहिलो तेस्रो के भयो भन्दा पनि अब मलाई चाहिँ छोराले एभ्री इयर ग्रोथ गरिरहेछ, 1 क्लासभन्दा 2 क्लास, 2 क्लासभन्दा 3 क्लास, 3 क्लासभन्दा 4 क्लास होइन। अब बाबु चाहिँ 5 क्लासमा गयो। अब अहिले 4 क्लाससम्म आइपुग्दाखेरि एउटा बाबुको एजमा जति हुनुपर्ने ग्रोथहरू, उसको सिकाइहरू, उसको अनुभवहरू जति बढिरहेछ होइन, अब ज्ञानहरू जति बढिरहेछ, त्यसमा नै अब एज अ मदर, म आमा होइन, अब आफूलाई भाग्यमानी पनि ठान्छु, खुसी पनि लाग्छ। हामी सबै खुसी छौँ, उसको बाबा म हामी खुसी नै छौँ। अब जीवनमा एक्जामहरू आइरहन्छ गइरहन्छ साथीहरू। अब आजको परीक्षाको रिजल्टको बारेमा यो भ्लग मैले बनाइहालेँ, तपाईँहरूलाई सेयर गरिहालेँ, हेर्नुहोस् होला। अब बारम्बार यस्तो एक्जामहरू आइरहेछन् गइरहेछन्, त्यही भएर अब एक्जामलाई आफ्नो नानी बाबुहरूको एक्जामलाई त्यस्तो ठुलो प्रेसरमा पनि तपाईँहरूले पनि नलिनु होला, बाबुहरूलाई पनि नदिनु होला। अब उनीहरूले एभ्री इयर ग्रोथहरू गरि नै रहेको हुन्छ नि त होइन, हामीले पनि त्यसरी नै सिक्दै बुझ्दै अनुभव गर्दै त अब यहाँसम्म आइयो। त्यही भएर साथीहरू आजले यति नै, नेक्स्ट भ्लगमा हजुरहरूलाई फेरि भेट्नेछु। त्यसको लागि त्यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले कमेन्ट, लाइक गरिदिनुहोस् होला। त त्योभन्दा नि इम्पोर्टेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। ल साथीहरू, आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट्नेछौँ। आज मलाई अलिक सन्चो पनि छैन साथीहरू, अघि मैले भनिहालेँ रुगा मर्कीको कारणले गर्दा। त्यही भएर ओके साथीहरू, नेक्स्ट भ्लगमा भेटौँ। Bye bye.